61 सालमै जसलाई भ्रष्ट भनेर नागरिकले नकारेका थिए तिनै नेताको हातमा सत्ता जाँदा जेनजी आन्दोलन जन्म भयो। त्यसले जेनजी आन्दोलन के को गर्भबाट जन्म भयो बुझ्नुपर्छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, नागरिक समाज र प्रेसको असफलताको गर्भबाट जेनजी आन्दोलनको जन्म भयो।
Extreme Energy Drink.
यो दिन किन आएको थियो भने त्यो बेलाका पहिला 5 र पछि 7 पार्टी काङ्ग्रेस, एमाले लगायतले आन्दोलन गर्छु भन्दा 100 जना मान्छे पनि भोटाहिटीमा जुटाउन सकेनन्। रत्नपार्कमा प्रदर्शनमा बेइज्जती र लाजमर्दो अवस्था भयो भन्ने सबैले गरे। त्यो बेला सबैभन्दा ठुलो साथ दिएको र आन्दोलन उठाएको त म भन्छु मिडियाले हो नि त, नेपालको सञ्चार माध्यमले हो। अब नागरिक आन्दोलनको अभ्युदय कुन पृष्ठभूमिमा भयो भने 2062 साल साउन 10 गते भोटाहिटीमा रत्नपार्क हाम्रो हो भनेर निषेधित क्षेत्रलाई चुनौती दिँदै गिरफ्तारी दिँदै नागरिक आन्दोलन सुरु भएको थियो। एकातिर मानिसहरू, नागरिकहरू माओवादीबाट दिक्क थिए, हत्या र हिंसाबाट माओवादीको, र ऊ आफै पनि जङ्गल जङ्गल भागेर चाहिँ आफ्नो अस्तित्व भन्दा जति आर्जन गरेको थियो राजनीतिक शक्ति त्यो जोगाउने चक्करमा थियो। अर्कोतिर 7 राजनीतिक दललाई तत्कालीन शाही सत्ताले राजा ज्ञानेन्द्रले भ्रष्ट र असक्षम भन्नुभएको थियो। अब त्यो पृष्ठभूमिमा नागरिक आन्दोलनको अभ्युदय भयो र हामीमाथि धोका भयो। आज हामी पुनरावलोकनको दौरमा छौँ। हामीमाथि सबैभन्दा ठुलो धोका के भयो भने जब हामी किर्तिपुर लगायतका क्षेत्रमा नागरिक सभा गर्न जान्थ्यौँ, हजारौँको कन्सल्टेसन मिटिङ हुन्थ्यो, पहिले परामर्श बैठकहरू सानो सानो पकेटमा क्षेत्र क्षेत्रमा हुन्थ्यो। यिनै भ्रष्ट नेता भन्थे, विशेष गरी सात दलका नेतालाई।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
हामीले भनेको थियौँ गणतन्त्र ल्याउँ, शान्ति प्रक्रिया सफल गरौँ, गणतन्त्र ल्याउँ, यी नेतालाई तह लाउने हो भनेको थियो। हाम्रो राज्य संरचना नै फेल भयो। घुमीफिरी कालान्तरमा 61 सालमै जसलाई भ्रष्ट भनेर नागरिकले नकारेका थिए तिनै नेताको हातमा सत्ता जाँदा जेनजी आन्दोलन जन्म भयो। त्यसले जेनजी आन्दोलन के को गर्भबाट जन्म भयो बुझ्नुपर्छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, नागरिक समाज र प्रेसको असफलताको गर्भबाट जेनजी आन्दोलनको जन्म भयो र हामी असफल भएको हो। म कृष्ण पहाडी पनि किन असफल भएको नागरिकको हिसाबमा भनेर भन्दाखेरि जब हामीले भ्रष्ट नेतालाई हटाउँछौँ, शुद्धिकरण हुन्छ भनेर त 62मै भनेर हामीलाई चाहिँ साथ दियो भने त नागरिकले माओवादीलाई र सात दललाई एक ठाउँमा ल्याउने र राजतन्त्रको दारा नङ्ग्रा झार्ने मात्रै होइन, गणतन्त्रसम्म पुर्याउने त नागरिक आन्दोलनलाई त्यो श्रेय इतिहासले दिएको छ नि त। त्यो नागरिक आन्दोलनमाथि धोका भयो। सबै कुराहरू म्यानेज भए, अख्तियारदेखि लिएर न्यायपालिकादेखि लिएर। अब नागरिक समाज भनेको त नैतिक रूपमा सबैभन्दा भ्रष्ट, आर्थिक रूपमा भ्रष्ट नेताहरू भए, नैतिक रूपमा भ्रष्ट भनेको नागरिक समाज भयो। अब म प्रेसको चाहिँ आलोचना गर्न चाहन्न, तर यो हामी सबैका लागि शुद्धिकरणको अवसर हो। म फेरि दोहोऱ्याउँछु, 2082 साल साउन 7 गते मानवाधिकार तथा शान्ति समाजले, जसको म संस्थापक सभापति हुँ, एउटा पेपर निकालेको थियो, नागरिक आकाङ्क्षा, नागरिक स्वतन्त्रता र नागरिक सर्वोच्चता विषयमा यी 5वटा निकायको असफलताको चर्चा गरिएको थियो र ठुलो अनिष्ट हुँदैछ भनिएको थियो। र के भनिएको थियो भने त्यो पेपरमै, लोकतन्त्रमा युवा पुस्ताको स्पेस खुम्चिँदा उपयुक्त स्थान नहुँदाखेरि आउने दिनहरू शुभ सङ्केत छैनन् भनिएको थियो। 62को आन्दोलनपछि युवा पुस्तालाई स्पेस दिएन नि, कसले खाए त भन्दाखेरि पुरानै जो भ्रष्ट र असक्षम भनेका, जसले आन्दोलनमा 100 जना मान्छे जुटाउन सकेका थिएन काठमाडौँमा, तिनीहरूको हातमै सत्ता गयो। त्यसैले एउटा कुरा चाहिँ म नयाँहरूलाई भन्छु, नयाँ भन्नेहरूलाई पनि निवेदन गर्छु, तपाईँहरूलाई शासन गर्ने म्यान्डेट 5 वर्षको लागि मात्रै दिएका हुन् है, इतिहास तपाईँहरूले बनाएको होइन। जुन बनेको लोकतान्त्रिक गणतन्त्रको इतिहास छ त्यसलाई टेकेर सुशासनको सुगन्ध फैलाउँदै यो चिरस्थायी अथवा चाहिँ लोकतन्त्रलाई दिगो बनाउने काम तपाईँहरूको हो। यो जोगायो भने पनि अब युवा पुस्ताले जोगाउँछ लोकतन्त्र। तपाईँहरूको काम इतिहासले मतलब जुन चाहिँ धरातल निर्माण गरेको छ त्यो धरातललाई भत्काउने होइन।
नमस्ते। नमस्ते।
त्यसैले हिजो अग्रजहरूले एउटा प्लेटफर्म भन्छ, आधारशिला खडा गरिदिए, त्यो आधारशिलालाई टेकेर अब तपाईँहरूको म्यान्डेट सुशासन मात्रै हो।
त्यसैले लोकतन्त्रको विकल्प खोज्ने या लोकतन्त्रका मूल्यहरूलाई घात गर्ने मामला नाममा चाहिँ म म्यान्डेट पाएको छ भनेर जान थाल्नुभयो भने तपाईँहरूको पनि पतन निश्चित छ। त्यसले हाम्रोमा के भयो भने वार्ड अध्यक्ष या वार्ड सदस्य भने एउटाले अत्यधिक मत ल्याएर चुनाव जित्यो भने त्यसकै हाई हाई र त्यसलाई कहाँ कहाँ बोकेर हिँड्ने, त्यसले छेरुन्जेलसम्म चलन चल्यो। जबकि लोकतन्त्र ल्याउने त अरू नै छन्, तर त्यो ल्याउनेले के भने म स्वतन्त्रता सेनानी, लोकतन्त्र सेनानी भनेर सत्ताको राजनीति नगरी सम्मानित भएर बस्नु पर्छ। सत्ताको चास्नीमा चुर्लुम्म डुब्दाखेरि निसासिने परिस्थिति तिनीहरूको पैदा भयो। त्यसैले जेनजी आन्दोलनले मलाई आश्चर्य लागेन, किनभने त्यो सुशासनको कसीमा खरो उत्रिन नसक्दा मात्रै होइन कि फोहोरमा चुर्लुमै डुबेका कारणले गर्दाखेरि यो आन्दोलन भयो। अब हामीले के बुझ्नुपर्छ भने यो सरकारको म्यान्डेट भनेको सुशासन हो। जस्तो 62-63 को आन्दोलन तपाईँले भन्नुभयो नि, म्यान्डेट के थियो त? शान्ति र लोकतन्त्र थियो। शान्तिका लागि संविधान सभा भयो, संविधान सभाबाट संविधान बन्यो 10 वर्षमा, 8 वर्षमा। त्यसपछि दुईटा निर्वाचन भयो कि भएन? 74 र 79 को तिनै तहको निर्वाचन भयो कि भएन? सुशासनमा फेल हो। त्यस कारणले यो आन्दोलन उठ्यो। 62को आन्दोलनको मर्ममाथि त्यहाँनिर घात भयो। अर्को आन्दोलनको म्यान्डेट, अर्को आन्दोलनको म्यान्डेट थियो लोकतन्त्र। झन्डै जेनजी आन्दोलनपछि लोकतन्त्र नै गयो, तर फेरि आशा पलायो कि अब लोकतन्त्र बचाउँछ भने युवा पुस्ताले नै बचाउँछ। उसले लोकतन्त्रको विकल्प खोज्दैन। तर के आज पनि भन्नुपर्छ भने उसले 62-63 को ज्यादती भोगेन। 62-63 पछि जन्मेका मान्छेहरू अहिले निर्णायक भइसके, 20 वर्षको भइसके। उसले के देख्यो त? पुराना सात दल भनेको भ्रष्ट आचरण र कुशासन मात्रै देख्यो होइन। त्यसकारण अब चाहिँ के हो भने हामीले यो लोकतन्त्र दिवसको अवसरमा म भन्छु, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रेस र नागरिक समाज सबैले आफ्ना गल्ती कमजोरीलाई स्वीकार गरेर अथवा पुनरावलोकन गरेर नयाँ सिराबाट हामी चल्दैनौँ भने या त हामी असान्दर्भिक हुन्छौँ, या त हामी गलत हत्याइन्छौँ, या गोग्रे ठ्याक लगाइन्छ। यो कुरो हामीले बुझ्नुपर्छ। त्यसले म चाहिँ एउटा कुरा कन्फेस भन्छ, प्रायश्चित अथवा पश्चाताप भन्छ अथवा स्वीकार म के गर्छु भने, स्वीकार गर्छु भने 62मै हामीलाई भने हो नागरिकले यी भ्रष्ट नेतालाई हुँदैन भने हो। त्यो बेला हामी बिचमा थियौँ र हामीलाई विश्वास गरे हो, हामीमाथि त धोका भयो। तिनै भ्रष्ट भन्नेका मान्छेहरू शासनका पूर्जा पूर्जामा बसे, उनीहरूले म्यानेज गरे, अख्तियार पनि म्यानेज गरे, न्यायालय पनि म्यानेज गरे, 10 वर्षदेखि 15 वर्षको लागि म्यानेज गरे। म्यानेज गर्दाखेरि त्यो निसासिएको गुम्फनको माझबाट विस्फोट हुँदाखेरि झन्डै व्यवस्था गयो। त्यसले म फेरि पनि दोहोऱ्याउन चाहन्छु, व्यवस्थाको विकल्प खोज्ने अभ्यास कसैले गर्यो भने त्यो चाहिँ उही प्रतिगामी मात्रै हुने हो, प्रतिगामीको हतियार मात्रै हुने हो। दोस्रो कुरो म निवेदन गर्छु, झन्डै 2/3 सरकार आएको छ, यो पनि असफल भयो भने पुरानै पत्रुहरूको आगमन हुने, यसको असफलता यी झन् ठुलो पत्रु हुँदा मात्र पुरानोको आगमन हुने हो। न मान्छेले निरन्तर नयाँ नै खोज्छ, अब नयाँ नै खोज्नुपर्छ। इभन नागरिक समाजमा पनि मलाई होइन, अब अधिकारकर्मीमा पनि नयाँ नै खोज्नुपर्छ। किन हामी चाहिँ के हो भने दाउरा बल्यो, भरभरी बल्यो, कोइला भयो, कोइला पनि हाल्नुभयो बल्यो, अब त्यसपछि खरानी मात्रै बाँकी हुन्छ। खरानी कसैले सन्यासी जोगीले लाउँछन् है, तर खरानीको कुनै काम हुँदैन। हामी त्यो ठाउँमा पुगिसकेका छौँ, तर राजनीतिक समाजका मान्छे त्यो स्वीकार्न तयार छैनन्। आज पनि देशमा जेनजी आन्दोलनलाई अपराधीकरण गर्ने र चाहिँ हाम्रो कुशासन र भ्रष्टाचार नै ठिक थियो बनाउने अभ्यास भइरहेको छ। त्यसले राम्रो गर्दैन। त्यसले इतिहासले जसलाई फाल्यो फाल्यो, चुनावले जसलाई फाल्यो फाल्यो। अब राजनीति पेसा होइन, राजनीति व्यवसाय होइन, खानदानी होइन। 17 वर्षदेखि राजनीति सुरु गर्नुहुन्छ, के खान्छन् त? मुवा नै गलत छ नि त। पेसा पो गर्ने हो त, इलम पो गर्ने हो त। तपाईँहरू पत्रकारिता गर्नुहुन्छ होइन, कसैको कृषि पेसा होला, कसैको उद्योग होला, त गरी खाने हो। केही मानकहरू टुटेको छ, टुट्दै गयो भने चाहिँ राम्रो हो, लोकतन्त्रको लागि शुभ सङ्केत हो। मैले एकैपटकमा जोडेँ। पहिलो कुरो, अब इतिहास भजाएर खाने दिन गए। दोस्रो कुरो, राजनीति पेसा होइन, राजनीतिक व्यवसाय होइन, राजनीतिक धन्दा होइन। तेस्रो कुरो चाहिँ राजनीतिमा एकपटक असफल भएपछि अब साइड लाग्यो। जस्तो बिजनेसमा कोही चाहिँ भनौँ न, बिजनेसमा कोही चाहिँ व्यापारमा चाहिँ दिवालिया पल्ट्यो भने त्यसले फेरि उद्योग सञ्चालन गर्न लाइसेन्स पाउँदैन नि त दिवालीमा दर्ता गरेपछि। राजनीतिमा यी पटक पटक टाट पल्टिएका मान्छेहरू षड्यन्त्र गरेर फेरि सत्तामै फर्किने कोसिस गर्छन्।
अघि। त्यसैले अब राजनीतिमा चमक होइन, धमक होइन, ठुलो खर्च होइन, मिडियादेखि लिएर सामाजिक सञ्जालले जनमत निर्माण गर्छ। स्वाट्ट गयो, चुनाव गयो, मतलब यो दाल भात खाए जस्तो निर्वाचन भनेको जीवन धारा के, खर्चिलो पनि होइन। यसरी जाने प्रक्रिया गर्नुपर्छ। अब मैले एउटा सानो कुरा यसैमा निवेदन गरेँ, म फेरि पनि निवेदन गर्छु, काम चाहिँ गर्न दिनुपर्छ। 5 वर्षको म्यान्डेट भएको नयाँ सरकारलाई 5 वर्ष काम गर्न दिनुपर्छ। सरकार विघटनको कगारमा जानु हुँदैन संसद चाहिँ, किन हिजो पनि त संसद विघटनको कगारमा जान खोज्दा विरोध भएको हो नि त। काम गर्न दिनुपर्छ। अब यी धेरै पत्रु भयो भने पुरानै पत्रु ल्याउने कुरा पनि गर्नु हुँदैन, एउटा कुरो। दोस्रो, अहिलेका धेरै पत्रु निस्क्यो भने लोकतन्त्र फेरि लयमा फर्किन्छ कि फर्किँदैन मलाई चाहिँ थाहा छैन। किनभने जेनजी आन्दोलनपछि डिब्बा चाहिँ बाहिर निस्क्यो, रेलबाट केही डिब्बाहरू बाहिर निस्क्यो, लिकबाट इन्जिनै बाहिर निकाल्ने प्रयत्न पनि भएको थियो केही कोर्टबाट। तर चुनाव भएपछि फेरि डिब्बा लिकमा आयो। अघि अब लोकतन्त्र लयमा फर्काउने भनेको इन्जिनमा जोडिएका डिब्बाहरू बाहिर निकाल्ने प्रयत्न हुँदैन। अब सुरु गर्नुपर्छ शुद्धिकरणबाट, न्यायालयको शुद्धिकरण अनि पुनर्संरचना अनि सशक्तिकरण, कार्यपालिकाको व्यवस्थापिकाको इतिहासबाट पाठ सिकेर। त्यसले म चाहिँ भन्छु, अर्काको आन्दोलनलाई गाली गर्नु हुँदैन। 7 सालमा राणा गयो फर्किएनन्, 46 सालमा पञ्चायत गयो फर्केन, 62को ब्याकग्राउन्डबाट राजतन्त्र गयो फर्किएन, मधेस आन्दोलन भयो, सङ्घीयतामा देश गयो, सबैका आन्दोलनको सम्मान गर्नुपर्छ। जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनलाई चुनौती दिएर आज पनि एउटा दल गोर्खा परिषद जस्तो, 7 सालपछि खुकुरी दल गोर्खा परिषद जस्तो जनतामा जान खोजिरहेको थियो। जनताले के रिजल्ट दियो त थाहा छ होइन। त्यसैले राजनीतिमा हामीले कसको ऋण खाएको छ रमेश बाबुलाई मलाई भन्नु त, यिनी नेताको ऋण खाएको, यिनीलाई पालिराख्नुपर्ने, यिनीहरूको गुजाराको माध्यमै राजनीति बन्नुपर्ने, सिद्धान्तको र विगतका आन्दोलनको योगदानको नाममा चाहिँ लोकतन्त्रका मूल्यहरूलाई भत्काउने काम भयो।
त्यो छैन।
तपाईँहरूले मन छोयो मलाई प्रश्न गर्नु भने नागरिक आन्दोलनले पो उठाएको थियो त त्यो आन्दोलन। तर भ्रष्टाचार सम्राट र सम्राज्ञीहरूको वर्चस्व रह्यो 82 साल भदौसम्म, कुशासनका नाइकेको वर्चस्व रह्यो त्योसम्म। अब चुनाव यसरी नै चल्छ, कर्मकाण्ड हिसाबले यिनै आउँछन् भन्ने मान्यतामा गयो, यो मान्यता चाहिँ भत्कियो। त्यसले एउटा बन्धनबाट नेपाली समाज मुक्त भएको छ। हो, यसलाई सरल र सही दिशामा अगाडि बढाउन सक्नुपर्छ।
अब यो सरकारकै भूमिका प्रमुख हो कि नागरिक समाज त नभए जस्तो परिस्थिति छ अहिले। अब समाज पनि बन्दै जाला, नागरिककै भूमिका पनि होला, कसको निर्णायक हुन्छ?
यस्तो हुन्छ नि, नागरिक समाज भनेको त्यो बेलामा ज्यादा प्रभावकारी हुन्छ जुन बेलामा अरू पूर्जाहरू या त लत्तो छोड्छन् या त काम गर्न सक्दैनन् होइन। जस्तो कार्यपालिकाको बाटो बिराउन थाल्यो भने कार्यपालिकाले, व्यवस्थापिकाले बाटो बिराउन थाल्यो भने होइन। जस्तो यो त सत्य हो नि त, मैले त 55 ताल कराएँ, तपाईँले जस्तै मिडियामा धेरै ताल भनेको राष्ट्रिय पञ्चायत जस्तो भयो, जान्छ यो 84 थेक्दैन भने। त्यो त सार्वभौम संसद स्पिरिट अनुरूप भएन नि। संविधानको प्राण नै के हो त भन्दाखेरि चाहिँ नागरिक सर्वोच्चता हो नि त। हामी मत दिन्छौँ, हाम्रो सार्वभौम सत्ताको प्रयोग 5 वर्षको लागि संसदलाई, उसले सरकार निर्वाचित गर्छ। त्यो 3-4वटा नेताको बन्धक भयो भनेपछि हिजो भनेपछि त्यसले बाटो बिरायो। अब यो संसद कसरी जान्छ त? नागरिक समाज भनेको त तत्कालीन सत्ता र पुराना भ्रष्ट भन्नेका दलहरूलाई कङ्गाल बनाइदिए, यसलाई पार्टीको झोले जस्तो बनाइदिए। तपाईँहरूलाई एउटा कुरा सुनौ, 74 सालमा एमाले र माओवादीको एकता भयो। त्यो एकता हुँदा सबै संस्थाहरू समायोजन गर्नु पर्यो, भातृ संस्थाहरू अघि। अनि एउटा मानवाधिकार नामधारी संस्था एमालेको, एउटा मानवाधिकार संस्था माओवादीका पनि बसेर हाम्रो पार्टी मिल्या उनीहरूले भने त्योभन्दा लाजमर्दो स्थिति के हुन्थ्यो प्रत्यक्ष देखिएको चाहिँ। दोस्रो कुरो, प्रेसकै केही साथीहरूले पनि धेरै ठुलो गडबडी गरे। उनीहरूले आफ्नो अहङ्कारलाई केन्द्रबिन्दुमा राखे क्या, मैले भने चाहिँ हुनुपर्छ यसरी भनेर। त उनीहरूले के गर्यो भने आफूले नागरिक समाज या आन्दोलन भनेर प्रचारबाजीमा रहने 5 जनाको गुट बनाए, अनि प्रेसले जे लेखे रमाइलो कि हामीले जन्माएको भने आज अस्तित्वको लडाइँ लड्दैछ प्रेसको एउटा धारा भन्छु म। त प्रेसमाथि जतिसुकै आक्रमण भए पनि, स्रोतमाथि आक्रमण भए पनि, जे भए पनि अब नयाँ पुस्ताको लडेर टिकेर आउने प्रेस हुन्छ, त्यो झन् भाइब्रान्ट जाज्वल्यमान हुन्छ भन्ने मेरो अनुमान हो। सङ्कटको बेलामा सबैको पहिचान हुन्छ। जस्तो 61मा नेपाली प्रेसले भोग्यो, सेनाका मेजरहरू नै आएर चाहिँ सम्पादन गरेको स्थिति पनि त भोग्यो नि त।
भोग्या भने त, त्योसँग लड्या भने त होइन,
सञ्चारका नाममा टेलिफोन समेत काटिदिएको पनि भोग्यो।
त्यो हाम्रो इतिहास हो, त्यो विगत हो। तर पछिल्लो चरणको चाहिँ के भयो भने श्रमजीवी पत्रकारहरूमाथिको शोषण र अत्याचार भएपछि जब आफ्नै मान्छेको चाहिँ जसले खोज पत्रकारिता गर्छ, मतलब धुकधुकी छामेपछि त प्रेस कसरी अगाडि बढ्छ? त्यसले मैले फेरि भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, नागरिक समाज र यो प्रेस जुन पाँचवटा अङ्ग भनिन्छ, नागरिक समाजलाई पछि पाँचौँ अङ्ग पनि भनिन्छ, खासमा चौथो अङ्ग प्रेस हो। यो सबैको कमजोरीको पुनरावलोकन गरेर हामीले सत्यलाई स्वीकार गराउन भने हामी बाटो बेराउँछौँ, हामी बाटो बेराउँछौँ। म प्रेसको बारेमा फेरि पनि तपाईँलाई एउटा कुरा भन्छु। लोकप्रियताको नाममा र मतादेशको नाममा प्रेसको नागरिक समाजको घाँटी निमटो भयो भने त्यो लोकतन्त्र भनेको फेरि चाहिँ के भने जर्जर तन्त्रमा जान्छ। तानाशाहहरूको अभ्युदय संसारमा लोकप्रियताबाटै भएको छ। तानाशाहीपनलाई नै वैधानिकता दिएको भन्ने अर्थमा पनि कहीँ कहीँ व्याख्या हुन सक्छ। त्यसले असली प्रेस, असली नागरिक समाज त के हो भन्दाखेरि अङ्कुश लगाउने निरङ्कुशता विरुद्ध कार्यपालिकाको, व्यवस्थापिकाको, न्यायालयलाई पनि बाटो देखाउने पो हो त। अघि यो लोकतन्त्रको चिरहरण भयो 62 सालपछि। त्यो 63 सालपछिका 18 वर्ष जुन थिए, झन्डै 20 वर्ष, त्यो 20 वर्षमा नहुनु पर्ने धेरै कामहरू भए, नचाहिने कामहरू धेरै भए। त्यसले गनिमत मानौँ अथवा भाग्यमान्य ठानौँ कि आज लोकतन्त्र गएको छैन। अन्तर्राष्ट्रिय परिस्थिति फरक छ, युद्ध प्राथमिकता छ, सामरिक स्वार्थ प्राथमिकता छ। यस्तो बेलामा सुरक्षा निकायलाई बोकेर कुनै पनि छिमेकी, आकाशै छिमेकीले केही पनि गरिदियो भने जता पनि परिस्थिति जान सक्छ। अघि अब यही चुनौतीलाई चिर्दै अगाडि बढ्छ। त्यो अहिलेको यो म्यान्डेट जुन हो, यो शासकीय म्यान्डेट हो। लोकतन्त्रको अभ्यासको क्रममा 18 वर्षपछि नागरिकले एउटै दललाई बहुमत दिए, जुन असम्भव प्राय मानिन्थ्यो यो अहिलेको प्रणालीमा। त्यसैले शान्तिका लागि संविधान संशोधन अबको एजेन्डा होला, सुशासनका लागि। त्यसले केन्द्रबिन्दुमा 1 2 3 सबैतिर सुशासन छ। हाम्रो समाज कस्तो छ, एउटा राम्रो काम गरिदियो कुनै भने बाबाई भनेर टाउकामा बोक्छन्, तर बोक्दा बोक्दै के हुन्छ भने त्यही टाउकामा छेरेको पत्तो पाउँदैन नागरिकले। त्यसको उदाहरण हो सुशीला कार्की। लोकतन्त्रको मानक भनेको त के हो भन्नुहोस् न, पारदर्शिता होइन र? मन्त्रीमण्डलको सम्पत्ति उहाँले सार्वजनिक गर्नु भएन। किन गर्नु भएन? विशेष परिस्थितिमा बनेको सरकार भनेर त पाइँदैन। अब हुँदाहुँदै के भने पुरानाका जुन भ्रष्टाचारका कुराहरू आए, अब अहिले त होल्डिङले 2.5 अरब 2.75 अरब रुपियाँ चाहिँ जाँदा जाँदै भनेको काम चलाउ सरकारको काम चलाउ महान्यायाधिवक्ताले जाँदा जाँदै निर्णय गरिदिनु भयो। अब त्यसको छानबिन हुने कि नहुने भने गरे पनि त नयाँ सरकारले गर्छ नि त भने 6 महिना बस्न पाएको छैन। भदौ 27 गते उहाँ आउनुभएको सुशीला कार्कीजी 6 महिना बस्न नपाउँदा 6वटा ठुल्ठुला काण्ड गरेर जानुभयो भने 6 वर्ष गर्नेले त 60वटा गरेको त विगतमा देखिहाल्यो नि। फरक को रहेछ र यहाँ? गुण र दोषको आधारमा अब आउने नियुक्तिहरू हुनुपर्छ। मैले भनेको पुरानोको त हेर्नु, शीर्ष नेता भ्रष्ट छन्, नायक नेपाली जनता त्रस्त छन् भनेर 22 पटक जति हामीले गिरफ्तारी दिएछौँ। हामी त नसक्या भने शान्तिपूर्ण तवरले, अहिंसात्मक तवरले यो आन्दोलनमा योगदान गरेको हाम्रो विगतले हामीले सक्यौँ न, किन हामीलाई व्यवस्था जान्छ कि भन्ने डर थियो, त्यसरी म्यानेज गरेको थियो। गएको दिन त सबै कुरा गयो नि त, लोकतन्त्र पनि गएको हो। तपाईँहरूलाई म यति मात्रै बताउँ, गइसक्या हो, गइसक्या हो। अब यो सहज ढङ्गले लोकतन्त्रलाई लयमा फर्काइएको हो कि यो मध्यान्तर हो, इन्टरभल हो भन्ने कुरा अहिले बुझ्नु जरुरी छ है। त्यसैले सरकारको आलोचना गुण र दोषको आधारमा हुनुपर्छ, एकदम गुण र दोषको आधारमा हुनुपर्छ।
यो भनेको
संसदलाई जीवन्त राख्नुपर्छ। हिजो जस्तो तिनवटा नेताको कैदी बन्दाखेरि हालत त्यो भयो होइन, नागरिकमा चाँडो चाँडो परिणाम खोज्ने बानी परेको छ, युवा पुस्ता सबै बाहिर छ अघि। अब यो अवस्थामा चाहिँ मैले तपाईँहरूलाई यति चाहिँ सङ्केत गरेँ कि हामी धेरै आशावादी पनि छैनौँ लोकतन्त्र लामो जान्छ भन्नेमा, किनभने आफू भ्रष्टाचारको आरोपमा जेल जानु पर्यो भने तहस नहस गरिदिन्छु भन्ने तब्काहरू अहिले पनि बलियो छन्। ती तब्का कस्ता छन् भने हाम्रो समाजको दुर्गति भनेको ध्वंस र विनाशका कारणले राजनीतिक समाजहरू स्थापित भएका छन्। भने बनाउन नसक्ने तर भत्काइ चाहिँ दिन्छु भन्ने क्षमता धेरैको छ। आफू भ्रष्टाचारमा पर्यो कि म भत्काइदिन्छु भन्ने, पछिल्लो चरणमा अभ्यास देखिहाल्नुभयो, नसकेर मात्रै हो। मौका पाउने बित्तिकै ती जुर बनाउँछन्, किन ती पटके हो। तिनको राज्य संयन्त्रमा दोहन गर्ने जुको जस्तो टाँसिएर खाने बानी परिसकेको छ। ती आफ्नो इलममा फर्किन्छन् भन्ने मलाई लाग्दैन। तिनले त बवन्डर गर्छन्, पाएको दिनमा बवन्डर गर्छन्। त्यसले म फेरि फर्केर आएँ। राजनीतिको मानक बदलिएको भने धेरै स्वागत योग्य हो। मानक भनेको के हो भने अब धेरै मानकहरू बदलिँदैछन्। अघि एक राजनीति खानदानी पेसा होइन, राजाको छोरो राजा भए जस्तो नेताको छोरो नेता हुने क्रम अब सिद्धियो। लगभग 17 वर्षदेखि राजनीति गर्ने होइन, इलम गर्ने हो, पेसा व्यवसाय गर्ने हो। राजनीतिलाई पेसा बनाउनु भएन र राजनीतिमा आश्रित हुनु भएन। कति हजार मान्छे नेपालमा राजनीतिमा आश्रित छन् ल भन्नु त, हजारौँ हजार मान्छे राजनीतिमा आश्रित छन्। अनि भ्रष्टाचार नभए के हुन्छ? अब नयाँ सरकारको बारेमा सोध्नु भएको हो भने म यति भनौँ, 100 दिन हेरौँ, 100 दिन हेरौँ। अघि जे हुनुपर्छ विधि सम्मत हुनुपर्छ, लोकतन्त्रका शाश्वत मूल्यहरू अनुरूप हुनुपर्छ। लोकतन्त्रका मूल्यहरूलाई भत्काएर स्वेच्छाचारिता र तदर्थवादबाट चाहिँ मुलुक चल्दैन, यो चाहिँ बुझ्नुपर्छ। उहाँहरूलाई यहाँबाट टेकेर विगतको आन्दोलनले स्थापित गरेका लोकतान्त्रिक मूल्यहरूलाई टेकेर अघि बढ्न म्यान्डेट दिएको, लोकतन्त्रका मानक भत्काउन पनि होइन, होइन, लोकतन्त्रलाई कुल्चिन पनि होइन। त्यसैले उहाँहरू पनि एउटा भ्रमबाट के मुक्त भयो भन्छ भने जो सत्तामा आउनुभएको छ झन्डै 2/3 सरकार चाहिँ हामी इतिहासलाई नै पुनरावलोकन गर्छौँ भन्ने छुट उहाँहरूलाई छैन। मेरो प्रश्न हो, दोहोऱ्याएँ, इतिहासलाई नै पुनरावलोकन गर्नको लागि उहाँहरूलाई पठाएको हो।
आन्दोलनको आह्वान गर्ने, आन्दोलनको नेतृत्व गर्ने 23मा त्यसको प्रमुख तब्का चाहिँ अहिले नागरिक समाज होला कि जस्तो देखिँदैछ, किनभने ऊ राज्यका कुनै पनि भूमिकामा छैन र ऊ प्रश्न गरिरहेको छ, हामीले शान्तिपूर्ण भनेको आन्दोलन अशान्तिमा कसरी परिणत भयो, त्यसको जवाफ त्यो पनि हामी राम्रोसँग जान्न चाहन्छौँ। र 24 गतेको विनाश चाहिँ कसले गरेको हो, त्यो विनाश गर्नका लागि प्रोत्साहित गर्ने माइन्ड कुन हो, तिनीहरू पनि कारबाही, तिनीहरूलाई हामी चिन्न चाहन्छौँ र कारबाही परेको देख्न चाहन्छौँ भन्दै हिँडेको छ नि। अब यो पुस्तालाई के सन्देश दिनुहुन्छ तपाईँले एउटा अनुभवी नागरिक समाजको अगुवाको हिसाबले?
यस्तो छ, इतिहासमा धेरै तथ्यहरू उत्खनन हुनलाई वर्षौँ वर्ष पनि लाग्न सक्छ। पहिलो त भदौ 23 को हत्या र दमन र हत्यामा जिम्मेवारहरूलाई कारवाही हुनुपर्छ। हामीले त्यो स्ट्यान्ड लियौँ, किनभने जोसुकैले जहाँ हावा भरेको भए पनि जेसुकै गरेको भए पनि भदौ 24 को ध्वंसको धरातल भनेको चाहिँ तपाईँको 23 को हत्या हो। देश कस्तो ठाउँमा पुगेको थियो हेरौँ न, कि 23 गते त्यत्रा मान्छे मारिए भोलि जे पनि हुन्छ भन्ने धेरै ठुलो त्रासदी थियो, तर पनि उनीहरू घोडा बेचेर सुतेका थिए। मस्त मानव लाग्छ केही भएकै छैन। निर्वाचनमा जाँदा पनि ती नागरिकहरू जो मारिए केही पनि भएको होइन, सिम्पल भन्ने। नेपालमा साम्यवादी राजनीति गरेर आएका मान्छेहरूमा एउटा रोग देखियो, त्यो रोगको निदान हुनु जरुरी छ। म आज नयाँ कुरा तपाईँलाई बडो कुरा भन्दैछु। उनीहरूले जति पनि हत्या हिंसा गरे ती सबै राजनीतिक थिए भन्दाखेरि गौरवको रूपमा लिँदाखेरिको परिणाम हो। बुझ्नु भएन के चुनावमा जाँदाखेरि मान्छे 19 जना त मर्या हुने, 76 जना त मर्या हुने भन्ने। जस्तो एमालेका अहिले केही तब्काले मान्छेले बडो गम्भीरताका साथ लिएर छ मान्छे मारेको भन्दा, मान्छे मारेको कुरालाई कहाँ गम्भीरताका साथ लिँदैन भने उनीहरूका लागि के भने यस्ता 10-20 जना मर्नु सामान्य हो भन्ने अर्थमा लिइसकेपछि त्यो पनि को त भन्दा कुशासनका लागि जिम्मेवारहरूले। त्यसैले भ्रष्ट र कर्तव्यच्युत सरकारको विरोध गर्दालाई जोगाउन, भ्रष्ट र कर्तव्यच्युत सरकारलाई जोगाउनको लागि गोली हानेर मान्छे मारियो, त्यसले भड्कियो। काठमाडौँमा नरुने कोही पनि थिएन। त्यही आवरणमा खेल भयो र हामीले भन्यौँ भदौ 22 23 को दोषीलाई कारवाही गर्नुपर्छ। र हामीले भदौ 26 मै हो, जुन बेला खरानीको थुप्रो माथि टेकेर मान्छे बक पनि फुटेको थिएन, नेता सबै भागेका थिए। हामीले भनेको होइन, हामी हिंसा हत्याको सदैव विरोधी हो। भदौ 24 को ध्वंस र विनाशमा विशेष गरेर सरकारले आत्मसमर्पण गरेपछि ल आत्मा 3 बजे ओलीजीले चाहिँ राजीनामा दिनुभएको छ। राज्यका निकायहरू जोगाउने त आन्दोलनकारीको पो दायित्व हो त, पन्सेना कहाँ पाइन्छ र? जुन ध्वंस र विनाश भयो त्यो दोषीलाई कारवाही नगर्ने र पहिचान नगर्ने भने पिरोल छ। यसरी नै व्यवस्था जान्छ। कुनै पनि निर्वाचित सरकार संसद फाल्न अब यही कुरा सिको बन्छ नि, अहिले मान्छेले बुझेकै छैन। 24 को ध्वंस र विनाशको कारवाही नगर्ने हो भने नेपालमा कोही पनि सुरक्षित हुँदैनन् भनेर मैले भने, अब मानवाधिकार शान्ति समाजले भने हाम्रो स्ट्यान्ड कायम छ।
नयाँ सरकारलाई हामीले के भन्यौँ भने जस्तो यो वैशाख 11 मा 20औं लोकतन्त्र दिवस मनाउँदा हामीले 4 नम्बर मुद्दामा लेखेको छ पेपर, तपाईँहरूलाई आउँछ के लेखेको छ भने अब त्यो हाम्रो मात्रै धारणा भएन कारबाहीको कुरा, त्यो राष्ट्रको एजेन्डा भयो। कसरी त भन्दा नयाँ सरकारले शासकीय सुधारका 100 बुँदा जुन सार्वजनिक गरेको छ, शपथ ग्रहण गरेको 24 घन्टा लगत्तै चैत्र 14 गते साँझ त्यसको 7 नम्बर बुँदामा उच्च स्तरीय छानबिन समिति गठन गर्ने र दोषीलाई कारबाही गर्ने भनेको छ। ल अब सबैको एजेन्डा त्यही हुनुपर्छ। त्यसको तपाईँले कारबाही सुरु गर्नुभयो, कानुन सम्मत गर्नुहोस्, कानुन चाहिँ कानुन सम्मत गर्नुहोस् है, किनभने कानुनभन्दा विपरीत चाहिँ पटमग्नी झट विवाह या न्युरेमबर्ग ट्रायल भन्छ क्या, दोस्रो विश्वयुद्धपछि एकै ठाउँमा लहरे उभ्याएर सजाय सुनाउने त्यो चाहिँ हुँदैन। किनभने हामीले विधि भत्काउन थाल्यौँ भने फेरि आफ्नो अनुकूलता अनुरूप फेरि यो विधि जोडिन वर्षौँ लाग्छ। फेरि हामी त विधिको शासनको पक्षपाती, रुल अफ ल। ठिक त्यस्तै अब 24 को कुराको लागि राज्यकै एजेन्डामा परिसकेको छ भने हामीले भन्यौँ कि एक हप्ताभित्र गठन गर्ने भन्नुभएको छ शासकीय सुधारमा। आज 3 हप्ता बित्यो, अब त आशंका पैदा भयो। त्यही कुरा लिएर हामी देशभरि जाँदैछौँ। उनीहरूको आलोचना होइन, तपाईँले भनेकै कुरा किन गर्नुभयो नि त एक हप्ताको ठाउँमा भनेर। अब खेल्न चाहिँ सबैले खेले, म योभन्दा बढी भन्दिनँ। मानवाधिकार आयोगले रिपोर्टै ल्याउन सकेन, अहिले पछि ल्याएको पनि राजनीतिकरण गर्यो उसले, उसको समितिमा चाहिँ दिएको अध्यक्षलाई बुझाएको भनेको उसको कमिटीबाट पासै नगरिकन बजारमा लिक गर्न थाल्यो, आफ्ना अनुकूल मान्छेका नामहरू घुसाएको भन्ने कुरा आयो अघि। अब स्वयं गौरीबहादुर कार्कीले निर्वाचन अगाडि रिपोर्ट ल्याउन सकेन नि त है। सबै यहाँ परिणाम हेरेपछि गर्छ। यो परिणाम 5 वर्षपछि 10 वर्षपछि यही आवेग रहन्छ रहँदैन, हामीबाट सिक्नुहोस् न। यो सरकारले त त्यो नागरिक आन्दोलन तपाईँहरूले साथ दिएको मिडियाले जाजोलेमान सात दल र माओवादीको बिचमा पुलको काम गर्ने, दुइटालाई हप्काउन सक्ने र आफ्ना एजेन्डामा हिँडाउन सक्ने लोकतान्त्रिक गणतन्त्र, न त सात दलले भने जस्तो सेरेमोनियल राजतन्त्र, न त माओवादीले भने जस्तो कम्युनिस्ट गणतन्त्र। हाम्रो एजेन्डा लोकतान्त्रिक गरेर हिँडाउन सक्ने नागरिक समाज त यो हालतमा पुग्यो भने तपाईँहरूका त अहिले भोट पाएको मात्रै हो, यो भोट स्थायी हुँदैन। यसलाई स्थायी बनाउने काम भनेको सुशासन हो, सुकर्म हो अघि। त्यसैले तपाईँले भनेको कुरा म यति चाहिँ खोल्छु। न मानवाधिकार आयोगले रिपोर्ट ल्यायो 24 को, कार्की आयोगले त आफ्नो दायित्वै पुरा गरेन, उसलाई जुन म्यान्डेट दिएको थियो 24 को, उसले विवरण मात्रै दियो र उसले चाहिँ उनको विषय प्रवेश गर्न चाहेन, किनभने उसले परिणाम र लहरबाट ऊ प्रभावित भयो भने तपाईँ प्रेस या नागरिक समाजको अगाडि एउटा ठुलो चुनौती र अवसर छ। अब मानवाधिकार आयोगको पनि रिपोर्ट आएन या चाहिँ मतलब के भने म्यानिपुलेटेड रिपोर्ट आयो, सत्यको धरातलबाट पर भने त नागरिक स्तरबाट 24 गतेको घटनाको त साह्रो 23 गतेको जेनजी आयो, मतलब के भने उसले को कार्की आयोगले भनेको छ, त्यो त तपाईँले पनि रिपोर्ट अध्ययन सार्वजनिक गर्न सक्नुहुन्छ, भोलि आफूले अध्ययन गरेर हामीले पनि सक्छौँ, तर हामी पर्ख्यौँ। र म यति मात्रै दोहोऱ्याउँछु, आवेगबाट चल्दैन, मूल्यमा चल्नुपर्छ प्रेस नागरिक समाज भनेको। अहिले लोकप्रियता एउटाको होला, तर यदि भदौ 24 को ध्वंस र विनाशलाई पनि गौरवान्वित गर्ने हो भने नेपालमा कुनै पनि व्यवस्था सुरक्षित हुँदैन, कुनै पनि सरकार, कुनै पनि संसद सुरक्षित हुँदैन। 20,000 25,000 को आवेग क्रिएट गरेर देशभरिबाट मान्छे ल्याएर हुल हुज्जत गराएर अनि मान्छे मरे अप्रिय स्थिति भने ल यसरी नै भन्यो भने यसले अर्को एउटा चाहिँ मतलब के भने फेरि खतराको द्वार खोल्छ। पर्ख्यौँ। अब यो सरकारले एक हप्ता भनेको छ, 3 हप्ता भइसक्यो, लोकतन्त्र दिवससम्म गठन गराउने प्रयत्नमा हामी लागेका छौँ दबाबबाट जिल्ला जिल्लामा, त्यो पनि निष्पक्ष हुनुपर्छ अघि। अब खेल्न चाहिँ सबैले खेले, राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय, सामाजिक सञ्जाल खेल्न पाएकोमा सबैले खेले। खेल्दा खेल्दै के भयो भने नियन्त्रणमा भएन कि, नियन्त्रणमा नहुँदाखेरि चाहिँ के भयो भने डरलाग्दो ध्वंस र विनाश भयो। भदौ 23 मा नरुने कोही पनि थिएन, भदौ 24 मा त्रासमा नबाँचेको काठमाडौँमा कोही पनि थिएन। जसले त्यो देख्यो त्यसले त भदौ 24 को उत्खनन गर्नका लागि विधिसम्मत ढङ्गले योगदान गर्यो।